हेलो, नमस्ते एन्ड गोर लागेको छु सब के। Welcome and welcome back to my YouTube channel Lakshdeep भ्लगमा। फाइनली गाइज, आफ्टर कति भनौँ, महिना दुई महिना भइसक्यो होला, धेरै दिनपछि आएँ होइन भ्लग लिएर। अब जसले मेरो भ्लग धेरै थोरैजनाले हेर्नुहुन्छ मेरो भ्लग, अहिले त सब्सक्राइबरहरू पनि छैन होइन। सो तिनीहरूले चाहिँ रिक्वेस्ट गर्नुहुन्छ भ्लग हाल्नु न, बट म टिकटक लाइभमा बस्दा, अब त टिकटक पनि छैन, टिकटक लाइभमा बस्दा चाहिँ सोध्नुहुन्थ्यो कसै कसैले भ्लग बनाउनु न दिदी, अनि सबैजनाले भन्थेँ म कहीँ घुम्नै जाँदिनँ के बनाउनु होइन, त्यो बनाउँदिनँ थिएँ, सर्ट्सहरू चाहिँ हालिराख्थेँ, त्यही पनि माया गरिदिनुहुन्छ थोरैजनाले, so love you for that. अनि आजको भ्लग चाहिँ आज चाहिँ बाला चतुर्दशी, सो हामी चाहिँ आज मेला जाँदैछौँ। हाम्रो रामधुनीमा एकदम भव्य ठुलो भयङ्कर एकदम धुमगज्जर मेला लाग्छ गाइज हाम्रो धुनीमा। सो जो जो चाहिँ आउनु भएको छैन यो साल त अब लेटै अपलोड गर्छु, मेला सेला सकेपछि अनि अपलोड गर्छु भिडियो। आउनु भएन भने अर्को साल चाहिँ प्लिज आउनु होला, यस्तो ठुलो मेला लाग्छ नि, म देखाउँछु तपाईँहरूलाई। अनि यो मेलामा चाहिँ के हुन्छ खासमा, आज चाहिँ सतबिज छर्ने दिन हो नि त। यो दिन चाहिँ अब जसको आमा बाउ कोही छैन तिनीहरू आमा बाउ अथवा पहिलाको आफ्नो बुढापाकाहरू तिनीहरूको नाउँमा छर्छन्, बट मेरो त सबैजना हुनुहुन्छ, सो म चाहिँ मेला गर्न मात्र जान्छु। त्यो सतबिज छर्ने मान्छेहरू चाहिँ बिहान बिहानै 4-5 बजे उठेर जान्छन्, बट मेला गर्नेहरू चाहिँ त्यही हो ढिलो 10-11 बजे जान्छौँ। सो यता त हाम्रो गाउँतिर एकदम जाडो छ गाइस, सबै ठाउँमा जाडो नै होला होइन, तर मलाई चाहिँ अलिक धेरै नै जाडो लाग्छ। सो म चाहिँ हिजो नुहाइ सुहाइ गरेर ठिक आज त सक्दिनँ, अहिले चाहिँ म खाना पकाउँदैछु। गाउँको जिन्दगी, चुलोमा भात पकाउनु पर्छ, आलु बैगन अनि राई साग पकाउँछु। अनि गाइज को को आउनु भएको छ त रामधुनीको मेला? रामधुनीमा त मेला लागिरहेको छ एकादशी अनि यो बाला चतुर्दशी कुन कुनमा मेला लागिरहेको छ होइन। अब 1 गते फेरि पुस 1 गते विवाह पञ्चमी फेरि मेला लाग्छ। आजको मिस भयो भने 1 गते चाहिँ आउनु होला, तर आजभन्दा अलिक कम मेला लाग्छ, आज चाहिँ अलिक धेरै नै मेला लाग्छ के। रामधुनीको सबभन्दा ठुलो मेला भनेको आज बाला चतुर्दशीमा हो। सो गाइज म अब खानासाना पकाएर खायोरी टन्न होइन, मेलामा त के खानु, एक दुईवटा चिज खाइन्छ, टन्न भात साग खाएर अनि जानुपर्छ मेला गर्न। अनि म देखाउँछु है गाइज, स्टे ट्युन। मेरो भ्लग पनि मन पराइदिनु न, लाइक सेयर सब्सक्राइब गरिदिनु है गाइज। अब टिकटक पनि ब्यान्ड भयो, नत्र टिकटकमा त मलाई धेरैजनाले माया गर्नुहुन्छ नि, धेरैजनाले। नेपालमा टिकटक ब्यान्ड भयो, सो सबैजनाले इन्स्टा आइडी बनाएको छन्, अब हेरेर होइन देखासिकी भन्छन् नि, मैले पनि इन्स्टा आइडी बनाएको अस्ति भर्खर, बट टिकटक जस्तो त मजा पनि आउँदैन एन्ड चलाउनु पनि आउँदैन मलाई ड्राफ्ट पनि गर्न आउँदैन इन्स्टामा होइन। ड्राफ्ट गरौँ भने पनि ड्राफ्ट भिडियो फेरि रिकन्टिन्यू गर्न पनि आउँदैन टिकटक जस्तो, गाह्रो छ गाइज मलाई त टिकटक। हे भगवान्, म त प्रे गर्छु टिकटक फेरि आओस्, तर आउँदैन होला होइन। ओके गाइज, अब एकछिनमा म रेडी भएर देखाउँछु है। पहिला भात साग पकाउँ न होइन, जहाँ जानुभन्दा पनि अगाडि मलाई त भात साग पकाउनु नै पर्छ। ओके गाइज, अब चाहिँ खानासाना खायोरी मुखसुख धोएर अब थोप्रा टल्काउनु पर्यो नि हल्का होइन, मेला जानलाई हल्का फुल्का मेकअप गर्छु अनि त्यसपछि रेडी भएर देखाउँछु है त गाइज। ओके गाइज, हामी चाहिँ एकदम मेला जानको लागि पुरा रेडी भइसक्यौँ। And this is our looks guys. अब भेट्नुपर्छ मेलामा, एक दुईवटा टिकटक बनाउँछु, ब्यान्ड भए पनि डिएनएसले चलाइरहेको छु नि त समटाइम्स। अब मेरो छोरीलाई देखाउँछु है गाइज। ओहो, बाई बाई गाइज भन्दैन। ओके गाइज, अब चाहिँ मेलामा भेट हुन्छ है त। ओके गाइज, म चाहिँ अब रेडी भइसकेँ होइन, मम्मी ड्याडी चाहिँ रेडी हुनुहुन्छ, ए हुनु हुँदैछ, मतलब तिनीहरूलाई त टाइम लाग्छ नि त, मलाई त्यति टाइम लाग्दैन। सो अब चाहिँ this is my looks guys. अब मेला जान्छौँ, रामधुनी मेला। गिराउने।
अनि त्यही भेट हुन्छ। एकदम भव्य मेला लागिरहेको छ। यदि तपाईँहरूलाई मेला मिस गर्नु छैन भने मसँग स्टे ट्युन, भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। ओके।
फाइनली अब रामधुनी पुग्न आँट्यौँ।
सबै आमै चाहिँ जाँदैछौँ है, लास्ट ओराल पराल।
खोइ थाहा छैन।
उता छ मेला। जङ्गलको भ्युज मस्त छ। कुनी कता राख भागे ल। ओके गाइस, फाइनली हामी चाहिँ अब मेला त होइन, उता जान दिँदैन धेरै, अब हिँडेर जानुपर्छ। यहाँ चाहिँ पुगिसक्यौँ पार्किङमा। हेर्नु कति भिड हुन्छ उता, गाडी पनि छिर्ने ठाउँ छैन, छिराउन पनि सक्दैनौँ हामी, प्लस जान पनि दिँदैन। So and here is my mom and dad. She is my mom and this Motu is my father. Hello.
Hello. Hi.
And here is my love. गर्दा बाबा। ओके गाइज, अब हिँड्दै जानुपर्छ, के गरौँ? ककरो त नै ऊ हौ, भ्लग बनाएपछि के रहते बा। गाइज, अहिले धेरै टाढा छ, के गर्नु? बाफ्रे, स्कुटीमा आएको नआएको के फाइदा भयो, आखिर लास्टमा छिराउन दिएन यता। अलिक लङ्गै क्या मिनट लाग्छ?
10-20।
बा?
हाँ।
10, मेबी 15 मिनट लाग्छ। हाम्रो हिँडाइ फेरि त्यस्तै छ, स्लो मोसनमे पुरै धेरै भिड छ गाइस। ओके, अब म मेला ठ्याक्क पुगेपछि त्यहाँ सुट गर्छु है त। हेर्नु गाइस, भोले बाबा।
भोले बाबा।
गेलो के। ओके, फाइनली गाइस, हिँड्दा हिँड्दा हालत टाइट, बल्ल पुग्यौँ हामी मेलाको छेउछाउ। वाउ, पहाडको सुन्तला मर हटिया लागल छै, साग ताग सब बेचै छै। मेला चाहिँ ऐ गजबै छ क्यामेरा खालि अब नै करली भागो ओकर टाङले। वाउ, पानीपुरी एते बडो राख्ती बनाए ना त। इटा त धेरै रहेछ त मेला। अब पछि मोर बाबु का।
दामी दामी मस्त च्वाक दामी।
पैसा दिनु पर्यो नि गाइस। बाप रे बाप, सो मच भिड गाइस। भिड छ नि। मलाई
एकछिन अर्को।
एकदम प्योर। फाइनली दर्शन पनि गरिसक्यौँ है गाइस हामीले।
त्यस्तै यो हामीलाई आफ्नो पितृ प्रीतिलाल ढकालको नाममा छोरा 3 उहाँले पनि आफ्नो पितृ उद्धारका लागि रामधुनी मन्दिर व्यवस्थापन समितिलाई 155।
भ्लग बनाउँदैछु।
तातो तातो आलु तरकारी।
रेडी। वरपर लोक चाहिँ नि त के पाएको चाहिँ बाह्र।
टाइम भइसक्यो गाइस, मेलामा के लिनु होइन, एउटा चस्मा लिएँ। अब नानीलाई खेलाउन पनि किनिदिइसकेँ, मिठाई लिन्छु अनि जान्छु घर। ओके गाइस, फाइनली हाम्रो मेला सेला पनि डन भइसक्यो। यहाँको अब फोटोसोटो पनि खिचाइसक्यौँ। कोही कसको मोबाइल थियो नि DSLR, बेकारी मागेर फोटो खिचाइ माग्यौँ। अब फेसबुकमा पठाइदिनुहुन्छ, मेरो फेसबुक फ्रेन्ड हो नि त। So this much for today guys. अब मेरो भ्लगहरू चाहिँ लाइक गरिदिनु होला प्लिज, होइन? मेला आउनु होला अर्को साल, नत्र विवाह पञ्चमी 1 गते फेरि यही पुस 1 गते फेरि लाग्छ नि त यहाँ धुनीको मेला। रमाइलो गर्नु आउनु होला। Bye bye guys, love you all, thank you for watching.
जो सुत्ने बेला पिसाब गरिदिन्छन् घाँटीमा हाल्नुहोस्
Bye bye guys,
बाई बाई।
कालो घोडाको नालको औँठी, अनि तपाईको घरको समस्याको समाधान हुनेछ।
bye bye guys, bye bye खा
यो कालो घोडाको नालको औँठी लैजानुहोस्।
भुटी, बाई बाई कर।
जो घराइसी मामिलामा परेशान हुनुहुन्छ, घरमा कलह छ।
Okay bye bye guys.
बाई बाई त कह। ए बहुत सही। हाँ।
गाह्रो छ गाइस, गाह्रो छ। ए नानी भएको आमालाई मेला सेला घुम्न गाह्रो छ, त्यही भएर म भ्लग बनाउँदिनँ के, यही कारण। कहीँ गयो भने यही नानी सुत्छ होइन।
अनि अब हम ताक्ने हमार।
गाइस, यति मेहनत गरेर भ्लग बनाउँदैछु है, please like, share, comment, subscribe गरिदिनु होला। Bye bye guys.